रास्वपा केन्द्रीय कार्यालयमा थामिनसक्नु भिड। सामाजिक अभियन्तादेखि कांग्रेस, राप्रपा लगायतका केन्द्रीय नेताहरू समेत हस्ताक्षरमा सहभागी।
शेरबहादुरजीलाई, केपी ओलीलाई, माधव नेपाललाई गरेर के हामी पाउनु नि तपाईँको जनताले के पाउनु? अब हामी यिनीहरूबाट हामी निराशै भइसकेका छौँ तपाईँको।
चर्चित सामाजिक अभियन्ता ईशा गुरुङले बेलायतबाट नेपाल आइपुग्ने बित्तिकै रास्वपा केन्द्रीय कार्यालय वनस्थली पुगेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छन्। रवि लामिछानेमाथिको अन्यायको आरोपमा उठेको जनज्वार अब रविको मुद्दा मात्र नरही न्यायको सवालमा परिणत भएको भन्दै आक्रोश व्यापक उठ्न थालेको छ।
एउटा नेपाली भएका कारणले त्यसको चासो, चिन्ता सरोकार जनाइरहनुहुन्छ।
घर घर पढ्छु म। ल ल, हजुरहरू सबैलाई धन्यवाद है।
कांग्रेस बीपीका केन्द्रीय सभापति सुशीलमान शेरचन र नेता कर्ण मल्लको सार्वजनिक रूपमा समर्थन पनि सरकारका लागि गम्भीर चेतावनी हो। कर्ण मल्लले सरकारप्रति आक्रोश व्यक्त गर्दै न्यायालयलाई शेरबहादुर देउबा र केपी ओलीले आफ्नो कब्जामै राखेर रविमाथि अत्याचार गरेको बताए।
रवि लामिछानेमाथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ। अहिलेको न्यायालयलाई देउबालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ।
कुनै बेला कांग्रेस सभापति शेरबहादुर देउबाका अति निकटस्थ र नेपाली कांग्रेसका शक्तिशाली नेता मानिने कर्ण मल्ल 14औं महाधिवेशनमा शेरबहादुर देउबाले एकलौटी आफ्ना मान्छे पोस्न थालेपछि विभाजित बनेर कांग्रेस बीपीमा गाभिएका थिए। उनी आज रविको पक्षमा उभिनु नै देउबा नेतृत्वमाथिको अस्वीकारोक्ति हो। डडेलधुरा जस्तो देउबाको गढमा पराजित नै भए पनि मल्लले चुनाव लडेर झनै अनपेक्षित मत ल्याउनु र गन्याबधुरा पालिका स्तरमै कांग्रेस बीपीको प्रभाव देखिनु यो सबैले स्पष्ट देखाउँछ। कांग्रेसभित्र एक किसिमको लोकतान्त्रिक पुनर्जागरणको सङ्घर्ष चर्किरहेको छ। शेरबहादुर देउबा नेतृत्वकै नेपाली कांग्रेस 12-3 का केन्द्रीय महाधिवेशन प्रतिनिधि सुनिल गाउँलेले पनि रास्वपाको अभियानमा हस्ताक्षर गरेर ऐक्यबद्धता प्रकट गर्नु रवि लामिछाने विरुद्ध राज्य शक्ति दुरुपयोग भइरहेको पुष्टि गर्ने अर्को राजनीतिक इसारा हो। यो सजिलै बुझिने सङ्केत हो। राष्ट्रिय राजनीतिभित्रै बुदबुदाइरहेको असन्तोष र अन्तर्घात अब सतहमा आइपुगेको छ। उनले लामिछाने विरुद्ध सिङ्गो राज्य शक्ति नै लागेकाले त्यस विरुद्धको हस्ताक्षर अभियानमा आफूले ऐक्यबद्धता जनाएको बताएका छन्। राप्रपा नेपालका सहमहामन्त्री रामकुमार रिजालले रविमाथि चरम अन्यायको पराकाष्ठा साधिएको भन्दै रास्वपा कार्यालयमै पुगेर हस्ताक्षर गरे। राज्यको उप प्रधानमन्त्री सहित गृहमन्त्री समेत भइसकेको व्यक्तिलाई राज्यले जेलमै राख्नुपर्ने जरुरी नै थिएन भन्दै उनले सरकारप्रति आक्रोश समेत व्यक्त गरे।
म जस्तो एउटा नागरिकले, सचेत नागरिकले आज रवि लामिछानेज्यूले चाहिँ अन्याय परेछ भनेर म एउटा भए पनि एउटा इँटा भए पनि म थप्न आएको।
हस्ताक्षर अभियानमा एमालेबाट उम्मेद्वार बनेकाहरूको खुल्लमखुल्ला सहभागिता र माओवादीबाट निर्वाचित जनप्रतिनिधिहरू र अन्य नेताहरूको सार्वजनिक ऐक्यबद्धताले यति बेला खास सन्देश बोकेको छ। लोकतान्त्रिक पद्धतिभित्र विसङ्गति र नेतृत्वप्रतिको गहिरो असन्तोष जनतामाझ उजागर भइरहेको छ। सत्ता पक्षकै नेताहरूले हस्ताक्षर गर्दै अन्याय भएको छ भन्ने स्वीकार गरिरहेका बेला सरकार अझै चुप लागेर बस्नु भनेको लोकतान्त्रिक प्रणालीको खिल्ली उडाउनु हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि गरिएको कारबाहीलाई देश विदेशमा व्यापक जनसमर्थन सहितले राजनीतिक प्रतिशोध ठहर गर्दै जनलहर अझ सशक्त रूपमा उर्लिरहेको छ। सरकारको नियत, दलहरूभित्रको अन्तर्द्वन्द्व र प्रणालीमै रहेका गहिरा षड्यन्त्रहरू अहिले स्वतन्त्र जनदबावको सामना गर्न विवश छन्। उपनिर्वाचन समेत व्यापक चर्किरहेका बेला रूपन्देही लगायतका चुनावी क्षेत्रहरूमा हस्ताक्षर अभियानले झन सफलता हात पार्ने अनुमानहरू आइरहेका छन्। जेलभित्रैबाट पनि रवि लामिछानेले रूपन्देहीमा जसरी पनि जित हासिल गर्नै पार्टीलाई उत्साह र हौसला दिइरहेका छन्। कार्यवाहक सभापति डीपी अर्याल, केन्द्रीय सहकोषाध्यक्ष दीपक बोहरा जस्ता नेतृत्वकर्ताहरूको जुझारुपनले अभियानले झनै गति लिन थालेको छ। रास्वपाभित्रको समन्वय र सङ्कल्प अहिले सत्ता पक्षले कल्पना समेत गर्न नसक्ने तहमा पुगेको देखिन्छ। उता गृहमन्त्री रमेश लेखककै निर्वाचन क्षेत्र कञ्चनपुर 3बाटै कांग्रेस कार्यकर्ता समेत हस्ताक्षर अभियानमा सहभागी हुनु एक किसिमले लेखकमाथिको अविश्वास र असन्तुष्टि हो। यो त केवल पार्टीगत विमति होइन, शुद्ध लोकतान्त्रिक असहमतिको चर्को प्रतिध्वनि पनि हो, जसले सरकारको आदेशमूलक कानुनी शासनको मूल्याङ्कन पुनः गर्नुपर्छ भन्ने माग गर्छ। अहिले रास्वपाले जुन सशक्त रूपमा भनिरहेको छ, सरकारले अन्याय गरेको कुरा जनताले बुझिसकेका छन्, त्यसको पुष्टिमा देशभर र विदेशसम्म फैलिएको हस्ताक्षर लहर प्रमाण हो। लाखौं नेपालीहरू युरोप, अमेरिका, खाडी मुलुकबाटै अभियानमा सहभागी हुनु केवल सहानुभूति मात्रै होइन, गहिरो राजनीतिक चेतनाको अभिव्यक्ति पनि हो। यसैबीच रवि लामिछानेको जेलबाटै आएको अपिलले जनतालाई भावनात्मक रूपमा झन नजिक ल्याएको छ। ममाथि अत्याचार गर्ने लोकतन्त्र होइन भन्दै उनले जुन भाषामा सरकार, एमाले अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेल र काङ्ग्रेसका महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक तथा सञ्जीव बडाल लगायतको कुटिल सिन्डिकेट उजागर गरे, त्यो त केवल आत्मरक्षा मात्र होइन, एक जिम्मेवार जनप्रतिनिधिको लोकतान्त्रिक प्रतिरोधका रूपमा प्रकट भएको छ। रविले भने जस्तै विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। जनताले न्याय खोज्नुपर्ने न्यायालय नै पक्षपाती बनेको अवस्थामा उनले जनताको अदालतमा मुद्दा दर्ता गर्ने घोषणा गर्नु कुनै हल्का नारा होइन, यो ऐतिहासिक घडीको घोषणा हो जसको नतिजा निकट भविष्यमा देखिनेछ। यति मात्र होइन, हिरासतबाटै रविले जसरी काण्डका फाइल लुकाउनेहरूलाई चेतावनी दिए, त्यहाँ कानुनको नाममा भइरहेको अन्यायको धागो बिस्तारै खुल्दै गएको देखिन्छ। रविका प्रशंसक मात्रै होइन, तटस्थ नागरिक र प्रतिपक्षी नेताहरू समेत उनलाई सिस्टम विरोधी क्रान्तिकारी होइन, सिस्टमभित्र सुधार ल्याउने अग्रणी मान्न थालेका छन्। यो सम्पूर्ण प्रकरणले अब सरकारलाई आत्मसमीक्षा गर्न बाध्य पार्नुपर्छ। यदि लोकतन्त्र साँच्चीकै सरकारको नीति हो भने यो हस्ताक्षर विद्रोहलाई सुन्ने कान हुनुपर्छ सरकारको, होइन भने जनताको अदालतले आफ्नै फैसला सुनाउनेछ, जसलाई कुनै अदालत, कुनै संविधान, कुनै आयोगले रोक्न सक्दैन। देश यति बेला नारा नेतादेखि माथि उठेर विवेकको पाटोमा आइपुगेको छ। यो हस्ताक्षर विद्रोह अब कुन पार्टी, कुन विचार वा कुन जातको समर्थनमा आधारित छैन। यो देश बचाउने अभियानमा परिणत भइसकेको छ, जहाँ राज्य शक्तिको अन्याय विरुद्ध जनताको समर्थन चुलिएको छ र रवि लामिछाने नाम मात्रै होइन, न्यायको प्रतीक बनेका छन्।
रविजी भन्दा पछाडि म छु।
भेट्न आउनुभएको उहाँ चाहिँ बर्दियाको नेपालगञ्जको घर हो। अनि अहिले बागलुङबाट यहाँ आउनुभएको, 90 वर्ष पुग्नुभयो। म रवि सर बस्नु नि एकछिन, अनि एकछिन म रवि दाईलाई सपोर्ट गर्छु भनेर रवि दाईलाई छुटाउनु पर्छ भन्ने उद्देश्यले आमा चाहिँ आज सिग्नेचर गर्नुभएको।
रविलाई छुटाउनको त बेकसुरमा थुन्या छ र।
त्यही त हजुर, अब यो राज्यको
अब आफूहरू भ्रष्टाचार गरेर खाइरहेका छन्, उसलाई थुनिरहेका छन्, कस्तो अपन्याय गर्ने।
ठिक छ। अब यसको जवाफ हजुरहरूको यो जुन हामीप्रतिको अब यो चाहिँ एउटा नेपालको हो, नेपालको चाहिँ यो अहिलेको पुस्ता जसले चाहिँ केही गरौँ भनेर आइरहेका छ
हजुर, त्यही भएर चित्त नबुझ्या हो गरेर। हजुर, केही गरोस् भने आला लगेर थुनिरहेको छ। आफूहरूले खानासम्म खाएका छन् उसहरू।
हो
के गरेँ मैले भन्छ ओलीले, मेरा छोरी छैन छोरा छैन, किन कखाब त कमाए भन्छ भनाइभरि।
हो भन्नलाई
आमा आशीर्वाद दिने, अब आशीर्वाद दिने, यी
रविलाई
हुन्छ।
छोराहरूले देश बनाउन्, यी छोरीहरूले देश
आशीर्वाद दिइरहेको छ।
हजुरहरूको जुन साथ
बनाउन्।
देश बनाउनु
अब सानो भाइ बहिनी नाति नातिनाको पुस्तादेखि आमाहरूको हजुरहरूको पुस्तालेसम्म जुन हामीले गर्न खोजेको एउटा राम्रै केही गर्न भनेर आएका छौँ।
हजुर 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 हजुर।
अब त्यो आशीर्वाद लाग्नेछ भन्ने हामीलाई छ। यो देश हो।
रविले केही गर्नु भयो हजुरको पार्टीले भनेर नै गरे हो।
हजुर हजुर हजुर, हुन्छ हजुर, हस् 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 हस्।
हस्, धन्यवाद।
मान्यज्यू नमस्कार, कतिको खुसी लागिरहेछ?
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
होइन, यो खुसी भन्दा नि हाम्रो यो एउटा पछिल्लो पुस्ताको आशाको किरणको रूपमा एउटा चाहिँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिज्यू साथमा नहुँदाखेरि उहाँको न्यायको लागि उहाँमाथि अन्याय भयो भनेर अब यो हजुरआमा हजुरबाको पुस्तादेखि अब नातिको पुस्तासम्मको उपस्थिति जुन ऐक्यबद्धता हो यो, किनभने संसारमा त्यस्ता राम्रा मान्छेहरूलाई राज्यले र केही अब एउटा चाहिँ प्रतिशोधको बावजुद जुन नयाँ पुस्तालाई केही दिउँ भनेर आएको पुस्तालाई रोक्न खोज्ने एउटा प्रयासको विरुद्ध लडेको लडाइँ हो। त्यस कारणले यसलाई हामीले खुसी अथवा रमाइलो भन्दा पनि यो एउटा चाहिँ न्याय नमरोस् राज्यमा, होइन, सबै नेपाली नागरिकले न्याय पाउनुपर्छ, अन्याय नहोस् कोही माथि भन्ने आमा बुबा अब हजुरआमाहरूको पुस्ता र नातिको पुस्ताको अपेक्षा यही हो, हामीले त्यसरी बुझेका छौँ।
यो हस्ताक्षर अभियान कहिलेसम्म चल्छ मान्यज्यू, के छ?
यसको हामीले निरन्तरता यो केही समय जान्छ, मात्रै हामीले यसको मिति तय गरिसकेका छैनौँ। यसको संयोजक हाम्रो दीपक बोहराजी हुनुहुन्छ, केन्द्रीय सदस्य, हाम्रो चाहिँ सह कोषाध्यक्ष उहाँलाई यसको सबै जिम्मेवारी दिएको भएर उहाँले यसलाई अध्ययन गरिराख्नु भएको छ। अब यसको आवश्यकता अनुसार हामी अर्को निर्णय गर्दै जान्छौँ।
मान्यज्यू, जसरी अब आज नै हामीले हेऱ्यौँ होइन, एउटा चाहिँ बैशाखी टेकेर पनि आउनु भएको छ, 80-85 वर्षको वृद्ध पनि आउनु भएको छ होइन, एउटा केही सहारा नपाएका त्यो बेसहारा मान्छे पनि आउनु भएको छ। यसले चाहिँ युवा पुस्ताहरू अभियन्ताहरू पनि अहिले आउँदै गर्दाखेरि यसलाई चाहिँ रास्वपाले कसरी हेरिरहेको छ?
युवा पुस्ताहरू पनि त्यस्तै आइरहनु भएको छ।
मैले अघि पनि भने यो रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो।
हजुर हजुर
त्यस कारणले अब यो पार्टीको लिडर, यो पार्टीको अभियान, यो प्रचारक भनौँ न, यसको विचारलाई चाहिँ कारागारमा राख्ने जुन प्रयास चाहिँ सरकारले गरिरहेछ, राजनीतिक प्रतिशोध साधिएको छ, त्यसको विरुद्धमा चालिएको यो अभियान हो। त्यस कारणले यो ऐक्यबद्धता चाहिँ यो मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्ने नेपाली नागरिकले मात्रै होइन, यो नेपाल देशलाई समुन्नत बनाउन चाहने, यो देशलाई सुशासन कायम गर्न चाहने, यो देशबाट भ्रष्टाचार अन्त्य गर्न चाहने जो कसैले पनि ऐक्यबद्धता जनाउन मिल्ने भएको कारणले उहाँहरूको उपस्थित हो भन्ने हाम्रो बुझाइ छ।
हजुर।
अब यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
बिस्तारै पुष्टि हुँदै जान्छ। अहिले मैले भर्खरै भने यो ऐक्यबद्धता हो जुन एउटा चाहिँ रवि लामिछानेले सुरुवात गरेको अभियान यो राष्ट्रको लागि हो, यो देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि हो, यो देशमा सुशासन कायम गर्नको लागि हो। यो देशमा लोकतन्त्र छ भनेर भनिन्छ तर बोल्नेहरूलाई समातिन्छ, यो देशमा नबोल भनेर सदनबाट भनिन्छ होइन, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो। त्यस कारणले बिस्तारै यसलाई हामी प्रमाणित गर्दै लिएर जान्छौँ यो के हो भन्ने कुरा। हस्, धन्यवाद।
सत्तापक्षका सांसदहरूले तपाईँहरूलाई ब्लेम लगाइरहनु भएको छ दिन प्रतिदिन, यसको खण्डन गर्दाखेरि कसरी हेर्नु भएको छ?
पाइन्छ। अब लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्। अब यसमा केही छैन, लोकतन्त्र भने यस्तै हो, यसै गरेर बुझौँ। हस्, धन्यवाद।
Thank you.
ल अब आमालाई जान्दिनँ है बिस्तारै,
ल ल ल आमालाई जान्नु त साथीहरू।
धेरै बेर उभिनु भयो आमा।
ल ल ल आमालाई
नमस्कार
हाम्रो सरलाई, हाम्रो सभापतिलाई धेरै अन्याय गरेको कारणले हामी यहाँ आज हामी साथी धेरै लिएर चाहिँ हामी सदस्यता पनि पार्दैछौँ, सब सदस्य पनि बनाउँदैछ। अनि म चाहिँ अब गोकर्णेश्वर वडा नम्बर 5 को चाहिँ म उपसभापति पनि बसेँ हो हाम्रो पार्टीको।
दिदी सुरुदेखि दिदी लडिराख्नु भएको छ।
अनि म सुरुदेखि म एकदमै हजुरहरूको चाहिँ म एकदमै फ्यान, म एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एकदमै फ्यान नै हो। म अहिले चाहिँ म झन् पुरै हो कि। अनि आज हामीले यहाँ मान्छे नि लिएर आएको छ।
हस्, हुन्छ
हाम्रो दोलखा जिल्ला
अनि अहिले मैले फेरि अब फेरि हाम्रो परिवारदेखि यहाँ धेरै मान्छे छ, यसमा चाहिँ हामी साइन गरौँ लागि धेरै बुढी मान्छेहरू नि पिरामा छ क्या।
हुन्छ, यो चाहिँ हजुरले लिएर गएर त्यहाँ छोड्दा पनि
अनि लिएर गएर अनि म यहाँ नागरिकता साथी उस गरेर ल्याउँछु है।
हस् हुन्छ।
हस्, धन्यवाद, एकदमै खुसी लाग्यो सरलाई।
म बैठक छ, त्यही भएर माथि जान्छ।
म उयो दिदी है, हो नि मेरो दिदी बाहुनी दिदीहरू थियो, कहाँ जानुभएछ? आमा यहाँ दिदी, यो दिदी बाहुन हो, वडा नम्बर 9 गोकर्णेश्वरको। ऊ पनि आज वर्मा सदस्य बनाएको छ यहाँ। अनि हाम्रो यहाँ धेरै मान्छे भइरहेको, धेरै पीडा छ। उहाँ चाहिँ एमाले हो, अहिले आजबाट राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ।
एकजना साथीले फोटो खिचिदिनु पर्यो।
हजुर, अनि उहाँ चाहिँ एमाले, म त पहिला काङ्ग्रेस हो, अहिले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको जाने।
स्वतन्त्र पार्टी
उहाँ चाहिँ आजबाट परित्याग गरे हो।
परित्याग
मैले त अब 3-4 वर्ष भयो परित्याग गरेँ, काङ्ग्रेस परित्याग गरेको।
छोडिदिएँ मैले, मलाई मन लागेन यहाँ यस्तो पीडा यस्तो।
हस्, दिदीलाई स्वागत छ, दिदीलाई स्वागत छ आजबाट हाम्रो परिवारमा।
दिदीलाई स्वागत आजबाट। म हजुर एकदमै खुसी लागिरहेको दिदीलाई लिएर आएको।
हजुर हस्, धन्यवाद धन्यवाद।
सर हाम्रो एक्लै हाम्रो बहिनीले चाहिँ 1000 जनाको चाहिँ भनेर चाहिँ एक्लै हाम्रो एकदम तारकेश्वर 5बाट
मैले धेरै धेरै धन्यवाद सरहरूलाई। सेवा आउँछ।
तारकेश्वर 1000जना।
यो चाहिँ हाम्रो
मैले यो रवि सरको लागि मात्रै नितान्त मैले 1000 जनाको भरेर ल्याएको छु।
हस्, धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ।
एक्लै।
हाम्रो यो को छ हाम्रो तल यो जो जिम्मा लिने, मैले जिम्मा लिएँ। हस्, मैले जिम्मा लिएँ हजुर। हस्, म निस्किन्छु।